शुभ प्रभात। तपाईँ जहाँ भए पनि दैनिक आशामा तपाईँलाई स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसलाई हामी सबैले अनुभव गर्छौँ तर प्राय लुकाउने प्रयास गर्छौँ, कमजोरी। सायद आज तपाईँ थकित हुनुहुन्छ, सायद तपाईँ अत्यधिक बोझ महसुस गर्दै हुनुहुन्छ, सायद तपाईँलाई लागिरहेको छ म यो सबै सामना गर्न पर्याप्त बलियो छैन। तर आज तपाईँले यो सत्य सम्झनुहोस्, तपाईँको कमजोरी तपाईँको सीमा होइन। यो त्यो स्थान हो जहाँ परमेश्वरको शक्ति सुरु हुन्छ। आउनुहोस् हामी 2 कोरिन्थी 12:9 पढौँ। तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यो संसारले हामीलाई सधैँ बलियो बन्न सिकाउँछ। नरो, कमजोरी नदेखाऊ, सबै कुरा आफै सम्हाल। तर परमेश्वरको राज्यले फरक तरिकाले काम गर्छ। परमेश्वरले सबै कुरा मिलाएर राखेका मानिसहरू चाहिँदैन। उहाँलाई त त्यस्ता हृदयहरू चाहिन्छ जो उहाँमा निर्भर हुन तयार छन्। प्रेरित पावल विश्वासका महान व्यक्तिहरूमध्ये एक। उहाँ पनि सङ्घर्षमा हुनुहुन्थ्यो। उहाँसँग शरीरमा काँडा थियो, कुनै पीडादायी कुरा, कुनै गाह्रो परिस्थिति। उहाँले बारम्बार प्रार्थना गर्नुभयो कि परमेश्वरले त्यो हटाइदिनुहोस्, तर परमेश्वरले त्यो हटाउनु भएन। बरु उहाँले एउटा प्रतिज्ञा दिनुभयो, मेरो अनुग्रह तिमीलाई पर्याप्त छ। अर्थात् पावल, तिमी आफै बलियो हुनु पर्दैन, किनकि म तिम्रो शक्ति हुनेछु। जस्तै उदाहरणको लागि एउटा सानो बच्चा हिँड्न सिक्दैछ भनेर सोच्नुहोस्। सुरुमा त्यो कमजोर हुन्छ, लड्छ, उठ्छ, फेरि लड्छ अनि रुन्छ अनि फेरि उठ्छ। तर के हुन्छ? बुवा वा आमाले उसको हात समात्नुहुन्छ र समर्थन दिनुहुन्छ, मार्गदर्शन गर्नुहुन्छ। बच्चाको कमजोरीले उसलाई रोक्दैन, बरु उसलाई आमा बुबासँग अझ नजिक ल्याउँछ। त्यस्तै गरी तपाईँको कमजोरीले परमेश्वरलाई टाढा बनाउँदैन, यसले उहाँलाई तपाईँको नजिक ल्याउँछ। सायद आज तपाईँ आफ्नो विश्वासमा कमजोर महसुस गर्दै हुनुहुन्छ। तपाईँ भावनात्मक रूपमा थकित हुनुहुन्छ। तपाईँलाई लागिरहेको छ अब हार मानौँ। तर ध्यान दिएर सुन्नुहोस्, परमेश्वर तपाईँको कमजोरीले निराश हुनुहुन्न। उहाँ तपाईँलाई बोलाउँदै हुनुहुन्छ त्यो सबै उहाँ कहाँ ल्याउन, किनकि जब तपाईँ भन्नुहुन्छ म सक्दिनँ, परमेश्वर भन्नुहुन्छ म सक्छु। जब तपाईँ भन्नुहुन्छ म पर्याप्त छैन, परमेश्वर भन्नुहुन्छ मेरो अनुग्रह पर्याप्त छ। आज आफ्नो मनमा भन्नुहोस्, म आफै बलियो हुनु पर्दैन, परमेश्वरको अनुग्रह मेरो लागि पर्याप्त छ। मेरो कमजोरीमा उहाँको शक्तिले काम गरिरहेको छ। म एक्लो छैन, परमेश्वर नै मेरो शक्ति हुनुहुन्छ। आजदेखि आफ्नो कमजोरी लुकाउने प्रयास नगर्नुहोस्, बरु त्यो परमेश्वर कहाँ ल्याउनुहोस्, किनकि जहाँ तपाईँ सबैभन्दा कमजोर महसुस गर्नुहुन्छ त्यही परमेश्वरले आफूलाई सबैभन्दा शक्तिशाली रूपमा देखाउनुहुन्छ। आउनुहोस्, मसँगै प्रार्थनामा जोडिनुहोस्। हे स्वर्गीय पिता, हामीलाई सधैँ बलियो हुनुपर्छ भन्ने बोझबाट मुक्त गर्नुहोस्। धन्यवाद, तपाईँको अनुग्रह हाम्रो लागि पर्याप्त छ। प्रभु, हाम्रो कमजोरीमा हाम्रो शक्ति बन्नुहोस्, हाम्रो डरमा हाम्रो शान्ति बन्नुहोस्, हाम्रो सङ्घर्षमा हाम्रो सहायता बन्नुहोस्। हामीलाई हरेक दिन तपाईँमा निर्भर हुन सिकाउनुहोस्। हामीलाई सम्झाउनुहोस् कि हामी कहिले एक्लो छैनौँ, तर तपाईँको शक्ति हाम्रो कमजोरीमा सिद्ध हुन्छ। हामी तपाईँमा भरोसा गर्छौँ, येशूको नाउँमा, आमेन। डेली होपमा सहभागी भएकोमा धन्यवाद। अझ यो कुरा सम्झनुहोस्, तपाईँको सबैभन्दा कमजोर क्षणमा परमेश्वरको शक्ति सबैभन्दा उज्यालो देखिन्छ। उत्साहित रहनुहोस् र उहाँमा भरोसा गर्दै अगाडि बढ्नुहोला।